फेरि पनि अर्को एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ निष्कासन हुने मिति तय भएको छ।
होइन होला, के हो?
आज यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। वित्तीय अवस्था के कस्तो रहेको छ, त्यसैगरी चाहिँ यसको तपाईले लगानी कति गर्नुपर्ने हुन्छ र कतिसम्म चाहिँ तपाईलाई प्रोफिट हुन्छ, त्यसैगरी तपाईले चाहिँ कहिलेदेखि भर्न पाउनुहुन्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको नाम रहेको छ प्योर इनर्जी कम्पनी लिमिटेड रहेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, अर्थात् तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ कि सोलर प्लान्ट कम्पनी रहेको छ है त। यसले चाहिँ बिजुली उत्पादन गर्ने गर्दछ र तर तपाईले चाहिँ बिजुली उत्पादन चाहिँ सोलर सिस्टमबाट चाहिँ उत्पादन हुने गर्दछ। 100 रुपियाँ अङ्कित मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र यसको तपाईले लगानी भनेको मात्र 1000 लगानी गर्नुपर्ने हुन्छ। र यसको वित्तीय अवस्था हेर्ने हो भने चाहिँ यसको रेटिङको कुरा गर्ने हो भने केआर रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो। यसमध्येमा यसले चाहिँ BB+ rating पाएको छ। BB+ rating भनेको एकदमै राम्रो रहेको छ र तपाईले चाहिँ यसमा ढुक्कसँग सजिलैसँग तपाईले चाहिँ आइपिओ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब मितिको कुरा गर्ने हो भने चाहिँ यही चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ यसले आइपिओ निष्कासन गर्नेछ र त्यो समयमा तपाईले त्यो समय बिचमा तपाईले चाहिँ सजिलैसँग चाहिँ आइपिओ भर्न सक्नुहुन्छ। अब धेरै दिन बाँकी छैन, चैत्र 28 गतेदेखि चाहिँ यसले आइपिओ अप्लाईको लागि चाहिँ खुलाउनेछ र हामीले चाहिँ त्यतिखेरबाट भर्न सकिनेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। त्यसैगरी यसले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यसपछि तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ यही चैत्र 28 गतेदेखिबाट चाहिँ आइपिओ निष्कासन गर्दैछ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पश्चात चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ खुलाउने मिति तय गरेको हो। त्यसैगरी अब कति किता निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ 11,95,200 किता चाहिँ निष्कासन गर्दैछ। अब कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ मात्र 1,19,520 जनालाई चाहिँ 10-10 किता पर्नेछ। भनेपछि तपाईँ यदि भाग्यमानी हुनुहुन्छ भने तपाईलाई पर्न सक्छ। अब यसको रेटिङको कुरा गर्ने हो भने एकदमै राम्रो रेटिङ रहेको छ र सेकेन्डरी मार्केटमा चाहिँ राम्रै जान सक्छ। योभन्दा अगाडिको चाहिँ Guardian Micro Life Insurance Company Limited राम्रै प्राइस गएको थियो भने यो चाहिँ यो हाइड्रो पावर सेक्टरको भए तापनि यो चाहिँ यसको रेटिङको कुरा गर्ने हो भने रेटिङ हेर्ने हो भने चाहिँ एकदमै राम्रो रहेको छ। र अब तपाईँले चाहिँ चैत्र 28 गतेदेखि चाहिँ भर्न पाउनुहुनेछ। र अब तपाईँको चाहिँ प्रोफिट कति हुन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ कम्तीमा मिनिमम पनि तपाईँले चाहिँ 10,000देखि 15,000सम्म चाहिँ मजाले पक्कै पनि तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ यदि तपाईँलाई पर्छ भने, र तपाईँले मजाले भर्नुहोला। र तपाईँले चाहिँ सर्ट टर्ममा बेच्ने कि तपाईँले लङ टर्ममा बेच्ने भन्ने कुरा गर्ने हो भने सर्ट टर्ममा बेचेर तपाईँले फाइदा पनि लिन सक्नुहुन्छ, त्यसै गरी लङ टर्ममा पनि तपाईँले बेच्न सक्नुहुन्छ। त्यस्तो नराम्रो कम्पनी चाहिँ छैन। र सर्ट टर्ममा बेच्नको लागि चाहिँ मैले तपाईँलाई सिकाएको छु, यो साइडमा आएको भिडियो पनि तपाईँले चाहिँ हेर्नुहोला र त्यो भिडियो हेर्नुभयो भने आइपिओ कहिले बेच्ने भन्ने सम्बन्धी भिडियो रहेको छ, त्यो भिडियो तपाईँले चाहिँ हेर्नुहोला। माथि आई बटनमा आएको छ होला, त्यसमा पनि टच गरेर हेर्न सक्नुहुन्छ। र अर्थात् डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिनेछु, तल डिस्क्रिप्सनमा टाइटलमा टच गर्नुहोला, त्यहाँनिर डिस्क्रिप्सनमा देखिनेछ, त्यो भिडियो हेर्नुहोला है त। र तपाईँले जब बढ्छ बढ्न दिनुहोला, जब घट्न सुरु गर्छ त्यसपछि बेच्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ अलिकति त्यो चार्ट तपाईँले है टेक्निकल एनालाइसिसको चार्ट हेर्नुभयो भने तपाईँलाई अलिकति जानकारी हुन्छ। आजको लागि भिडियो सानो भिडियो यति नै।